दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 7 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीतिक घटना, घुसकाण्ड, भ्रष्टाचार, व्यथिति, विसङ्गति, नेपाली राजनीतिको उथलपुथलता लगायतका अन्य विविध समसामयिक विषय छन्। सहकारी ठग जीवराई कहाँ छन् यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। लिची बगानको 134 रोपनी जग्गाबारे बयान दिन पूर्व मन्त्री रञ्जिता श्रेष्ठ अख्तियारमा अडियो एकाएक बाहिरिएपछि रञ्जिता श्रेष्ठ फसिन्। उषा किरणको प्रतिक्रिया नेकपा एमालेलाई नैतिक समर्थन गर्न समेत नसकिने तहसम्म पुर्याउने रहेछन्। रासोपाले भन्यो, स्पेनको कार्यक्रममा नक्कली सहभागी बनाएर लगेको तथ्य साझा हुँदा प्रधानमन्त्रीले के हेरेर बसेका छन्? झन्डै एक हप्तापछि चलेको संसद बैठकमा केपी शर्मा ओलीमाथि प्रहारै प्रहार। संसद बैठकमा प्रश्न उत्तरको सामना गर्न नसक्ने अवस्थामा केपी ओली उच्च स्तरीय आयोग गठन नगरेसम्म सदनमा अवरोध गरिरहने राजेन्द्र प्रसाद लिगदेलको भनाइ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। मलाई कार्यक्षेत्र नदिए पार्टीमा लामो समयसम्म बस्न सक्दिन, एकीकृत समाजवादीमा भर्खरै प्रवेश गरेका वामदेव गौतमको भनाई। विद्यालय रोक्दा योगेश भट्टराईको कारबाही सम्झँदै सुरेन्द्र पाण्डेले गरे यस्तो निर्णय। परिवार साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ, फोन टेबलमा घोप्टाएर राख्नुहोस्, यस्ता छन् मुख्य कारण। यसबारेमा पनि विशेष जानकारी। नेकपा एमाले काठमाडौँ अध्यक्ष दीपक निरुवालाले भने मदन भण्डारीलाई पनि बोल्न दिएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर। बालेन शाहले पार्टी खोल्ने चर्चाका बीच के राख्दैछन् नाम? कम्युनिस्ट पार्टीमा नेतृत्व हत्याउन होडबाजी चल्दै सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको कस्तो छ अवस्था? मन्त्री घुस प्रकरणमा मुछेको बेला भूमि विधेयक पास गर्न खोज्नु शङ्कास्पद देखिएको शेखर कोइरालाको भनाई। राजनीति र कानुनी प्रतिवाद गर्ने तयारीमा विद्यादेवी भण्डारी र पछाडि नहट्ने विद्या भण्डारी च्याप्टर क्लोजमा केपी शर्मा ओली। विद्यामाथि वज्रपात, पुनरागमनमा निषेधका लागि विधानमै त लगाइयो चाबी। व्यथितिका चाङमा सार्वजनिक निर्माण, राष्ट्रिय गौरवका आयोजना किन म्याद थप परियोजना। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेकपा एमाले राष्ट्रपति तथा उपराष्ट्रपतिमा गएको व्यक्तिलाई राजनीतिक पुनरागमनमा रोक लगाउने गरी विधान प्रस्ताव अगाडि बढाएको छ। सचिवालय र पोलिटब्युरो बैठकमा हुँदा नउठेको विषय केन्द्रीय समितिले यस्तो सुझावमा केन्द्रित ध्यान दिएपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी के गर्लेन् भन्ने जनमानसको प्रश्नको विषय समेत बनेको छ। विधान महाधिवेशन अघि मौनता साधे पनि उनले नयाँ दलको तयारीसम्म गर्नुपर्ने स्थिति सिर्जना हुँदै गएको छ। विद्यादेवी भण्डारीको नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने र अध्यक्ष बनेर नेतृत्व दिने भनेपछि तातिएको नेकपा एमाले अन्तत पूर्णत बन्देज लगाउने गरी विधानमै व्यवस्था गर्ने अन्तिम तयारीमा जुटेको छ। राष्ट्रपति, उपराष्ट्रपति सम्मानी पद भएको, सेनाको परमाधिपति नै भएको जस्ता तमाम विषय देखाउँदै नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निषेध गर्ने स्थिति बनेको हो। केन्द्रीय समिति बैठकमै यस्तो प्रस्तावको पक्षमा केही बाहेकले समर्थन गर्ने स्थिति बनेपछि अब भदौमा हुने विधान महाधिवेशनले यसलाई पूर्णता दिनेछ, जुन कुरा नेकपा एमालेको मुख्य विधान बन्नेछ। नेकपा एमाले नेताहरू जो अध्यक्ष केपी शर्मा ओलीको पक्षमा छन् उनीहरूले भनिरहेका छन् राष्ट्रपति बनिसकेको व्यक्ति सम्मानित भएर बस्नुपर्छ, सक्रिय राजनीतिमा आउनु गलत हो। नेकपा एमाले नेताहरूको यस्तो अभिव्यक्तिपछि नै प्रष्ट सङ्केत गरिरहेको छ, विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा अब कुनै स्थान छैन। उसो त भण्डारीले पनि सार्वजनिक रूपमै यसको प्रष्ट सङ्केत गरिसकेका छन्। आफूलाई रोक्ने प्रयास हुने बारे पहिले नै थाहा भएको उनको दावी छ। नेकपा एमाले केन्द्रीय समितिले लिने निर्णय अहिले नै परिपक्व हुने छैन। यो प्रस्ताव विधान महाधिवेशनमा पेश हुनेछ। विधान महाधिवेशनले अन्तिम रूप दिएपछि नेकपा एमाले लिने संगठनदेखि अन्य निर्णय लिनेछ। उसो त विधान महाधिवेशनको प्रतिनिधि छनौटमै नेकपा एमाले लिएको नीतिले केन्द्रीय समितिले लिएको निर्णय फेरबदलको सम्भावना भने अत्यन्तै न्यून देखिन्छ। नेकपा एमाले पार्टीमा ढोका बन्द गरिदिएमा विद्यालय चाहेर पनि सक्रिय राजनीति वा सदस्यता नवीकरणको विषय गौण बन्नेछ।
यस्तो स्थितिमा विद्यालय कि नयाँ पार्टी गठन वा अन्य पार्टीमा गएर जिम्मेवारी लिनुपर्ने स्थिति सिर्जना हुनेछ। सक्रिय राजनीतिको अडानबाट अगाडि बढेकी विद्यालय नेकपा एमाले विधानमै व्यवस्था गरिदिएमा पर्ने सङ्कट मोचनको साधन माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी वा नयाँ दल नै बन्नेछ। तर त्यो सुखद र फलदायी होला। मदन भण्डारीको लेगेसीमाथि यसले न्याय गर्ला? तमाम प्रश्नका साथ विद्यामाथि ठूलो प्रश्न र प्रतीक्षा र संसदको सवाल समेत आइपरेको छ। स्वर्णिम सम्बन्धबाट तिक्ततातर्फ अगाडि बढेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बन्ध नयाँ मोडमा पुग्ला भन्ने कल्पना र चासो धेरैमा बढेको छ। कुनै बेला माधव कुमार नेपाल झलनाथ खनालको चेपुवामा परेका ओली विद्यालय गरेको सहकार्य, विद्यालय राष्ट्रपति बनाउन ओलीको भूमिका र ओली प्रधानमन्त्री हुँदा विद्यालय गरेको सहयोग अब विवादको भुङ्ग्रोमा फस्ने सम्भावना बढ्दै गएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आश्चर्यमा परेकी छन्। नवीकरण गरिसकेको पार्टी सदस्य पेन्डिङमा छ भनेर नेकपा एमाले भन्न थालेपछि उनले अब के गर्ने? निकष्टसँगको छलफललाई फराकिलो पार्दै पत्रकार बोलाएरै उनले दुखेसो छत्ता छुल्ल पारेकी छन्। पहिलो संसद विघटनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई प्रमाणीकरण गरेकी भण्डारी अदालतको आदेशपछि समेत पुनः संसद विघटन पछाडि हटिन्। यति मात्रै नभई विद्यालय ओलीले गर्ने निर्णयमा समेत राष्ट्रपतिको मर्यादा नै बिर्सिएको आरोप समेत खेप्नु परेको थियो। जतिबेला उनीहरूबीचको सम्बन्ध बडो रोचक देखिन्थ्यो, यति मात्रै नभई तत्कालीन नेकपाकालीन सरकार प्रमुखको हैसियतमा प्रधानमन्त्रीको शपथ लिँदा त्यो पर्दैन भन्ने वाक्यांशले उनीहरूलाई अनेक मिम र ट्रोलिङ नै गराएका थिए। तर पनि विद्यालय ओलीलाई साथ दिइरहेन। यस्तोमा ओली सर्वोच्च अदालतको परमादेशबाट सत्ताच्युत बने, काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। त्यो बेला पनि नागरिकता संशोधन विधेयकलाई उनले संविधान मिचेरै होल्ड गरिदिएकी थिइन्। तर यस्तो मिठासपूर्ण सम्बन्ध अहिले खतराको सङ्घारमा मात्रै पुगेको छैन। पत्रकार बोलाएरै भण्डारीले चेतावनी, चुनौती र पछि नहट्ने भन्न थालेकी छन्। यस्तोमा भण्डारीले पत्रकार बोलाएर निकै आक्रोश समेत पोखेकी छन्। यसैगरी भण्डारीले थुप्रै विषयमा पत्रकार समक्ष गुनासो मात्रै राखेकी छैनन्, ओलीमाथि आक्रोश समेत पोखेकी छन्, जुन कुराले नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक थप ध्रुवीकृत हुने सम्भावना बलियो देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहेका दिक्तेल रूपाकोट बजुवागढी नगरपालिका 11 खार्मीका हरिप्रसाद राई 5 दिन अघिदेखि सम्पर्कविहीन बनेका छन्। 3 वर्षअघि मलेसिया पुगेर केएल स्थित रकन इखलास सर्भिसेस कम्पनीमा कार्यरत 26 वर्षीय हरिप्रसाद साउन 2 गतेदेखि सम्पर्कविहीन बनेका हुन्। यसअघि उनले मलेसियामै रहेका साइला दाजु हिमाल राईलाई साउन 1 गते आफू अप्ठ्यारोमा परेको र बचाउन अनुरोध गरेको फेसबुक म्यासेज पठाएका थिए। मलाई सिद्धाउने षड्यन्त्र गरेका छन्, बोस मालिकलाई नभन्नु, उसले थाहा पायो भने मलाई सिद्ध्याउँछ, अब मलाई घर पठाउँदैन, घर जानका लागि म भाग्नुपर्छ, तपाईहरू सल्लाह गर्नुहोस्, 2 दिनको छुट्टी लिएर मलाई निकाल्नुहोस् भनेर दाजु हिमाललाई म्यासेज लेखेको भोलिपल्ट साउन 2 गतेदेखि हरिप्रसाद सम्पर्कविहीन भएको जनाइएको छ। काठमाडौँको सिनामङ्गल स्थित फाजल इन्टरनेसनल प्रणालीबाट 2079 साउन 28 गते मलेसिया पुगेका हरिप्रसाद मलेसियाको केएल स्थित स्यारोटन होटलमा सहयोगीको रूपमा काम गर्दै आएका थिए। कम्पनीमा आफूले कुनै गल्ती नगरे पनि अरूहरूले गरेको गल्तीलाई आफूमाथि थुपारेर दोष लगाउँदै मार्ने षड्यन्त्र गरेको दाजु हिमाललाई हरिप्रसादले पठाएको म्यासेजमा उल्लेख गरिएको छ। रोजगारीको सिलसिलामा मलेसियामा रहेका भाइ हरिप्रसाद सम्पर्कविहीन भएपछि खोजी तीव्र पारेको दाजु हिमालले बताएका छन्। म्यासेन्जरमा बोल्दा बोल्दै भाइ सम्पर्कविहीन भएपछि मलेसिया स्थित नेपाली दूतावास र कार्यरत कम्पनीलाई खोजी दिन आग्रह गरेको हिमालले जानकारी दिए। हरिप्रसाद सम्पर्कविहीन भएको जानकारी प्राप्त भए लगतै मेन पावर कम्पनी र नेपाल स्थित परराष्ट्र मन्त्रालयमा जानकारी गराइएको नेपाल स्थित मेन पावर कम्पनीका प्रतिनिधि निरज दाहालले जानकारी दिएका छन्। हरिप्रसाद कम्पनी छोडेर भागेको देखिन्छ। कम्पनीमै भएको खण्डमा कम्पनी सञ्चालकलाई भनेर केही गर्न सकिन्थ्यो। उनले भने कम्पनी छाडेर भाग्नु हरिप्रसादको गल्ती देखिन्छ। अहिले म त्यो मेन पावर कम्पनीमा काम गर्दिनँ। यद्यपि म मार्फत गएको हुनाले मेन पावर कम्पनी र नेपाल स्थित परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको छु। सम्भवतः खोजी कार्य अगाडि बढाइएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैले चाहँदैमा आफ्नो पार्टीको अस्तित्व समाप्त नहुने धारणा व्यक्त गरेका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानद्वारा आज किर्तिपुर नगरपालिका 4 स्थित पुष्पलाल स्मृति पार्कमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले समाजवाद प्राप्तिको आन्दोलनमा पुष्पलालको प्रेरणा बमोजिम अगाडि बढ्नुपर्ने बताएका हुन्। पुष्पलालले तत्कालीन सामाजिक परिस्थितिको सही विश्लेषण गरेको उल्लेख गर्दै उनले आफूले पनि नेकपा एमालेको नेतृत्व गर्दा सही विश्लेषण गरी गणतन्त्रमा जाने निर्णय गरेको जानकारी गराएका छन्। त्यसबेला उक्त निर्णय विरुद्ध धारणा राख्नेहरू थिए। उनले भने त्यसअघि मदन भण्डारीले पनि परिस्थितिलाई ठिक ढङ्गले बुझ्नु भएको थियो। तपाईँहरूले पनि ठिक ढङ्गले बुझ्नुपर्छ। निराशा फैलाउने काम कसैबाट गर्नु हुँदैन। पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले राजतन्त्रको अन्त्यसँगै मुलुकमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भए पनि दलाल नोकरशाही पुँजीवाद हाबी भएको बताएका छन्। पार्टीका नेता वामदेव गौतमले नेपाली कम्युनिस्ट आन्दोलनका सबै उपलब्धि पुष्पलालको योगदानको जगमा भएको बताएका छन्। आफूले कम्युनिस्ट पार्टीको कार्यकर्ताका रूपमा काम गर्नका लागि एकीकृत समाजवादीसँग एकता गरेको बताउँदै आफूलाई समय सापेक्ष काम दिन पार्टीलाई आग्रह गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले मन्त्रीहरूको घुस ऋण प्रकरण सहित सबै विषयमा छानबिन गर्न न्यायिक आयोग बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको आज बुधबारको बैठकमा अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले यसअघि माग राख्दै आएको भिजिट भिसा प्रकरणमा न्यायिक आयोग बनाउने मागमा मन्त्रीको घुस प्रकरणमा पनि आयोग बनाउनु पर्ने माग थपेका हुन्। अब भिजिट भिसाको बारेमा मात्रै होइन, यी दर्जनौं मन्त्रीका बारेमा बाहिर कुरा आइरहेको छ। भ्रष्टाचारमा संलग्नहरूको विषय आइरहेको छ। बजार भाउ बढाएर कमिसन खाएको कुरा आइरहेको छ। ती सबैको छानबिनका लागि उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। आयोग नबनेसम्म आफूहरूको संसदमा विरोध भइरहने र त्यसलाई सरकारले व्यवस्था गरे सडकबाट प्रतिवाद गर्ने चेतावनी लिङदेनले दिएका छन्। सरकारलाई समयमै सचिन र संवाद गर्न लिङदेनको सुझाव छ। साथै नेकपा एमाले देश लुट्न टेन्डर पारे जस्तै गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज बुधबारको प्रतिनिधि सभाको बैठक नै बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद बिन्दबासिनी कंसकारलाई बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकोले नबन्दासम्म विरोध जारी राख्ने बताइन्। त्यसपछि सभामुख देवराज घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनलाई बोल्न समय दिएका हुन्। उनले पनि सदा जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने जनाए। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री एवं नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठसँग बयान लिन सुरु गरेको छ। अख्तियारले उनलाई बयानका लागि झिकाएको थियो। बिहान 10 बजेदेखि उनीसँग सोधपुछ सुरु भएको अख्तियार स्रोतले जनाएको छ। मालपोत कास्कीका कार्यालय प्रमुखको थमौती र सरुवाको विषयमा सार्वजनिक भएको घुसकाण्ड अडियोको छानबिनका सिलसिलामा अख्तियारले पूर्व मन्त्री श्रेष्ठको पनि संलग्नता भेटेपछि बयानका लागि बोलाएको छ। निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस अडियो रेकर्ड गर्ने व्यक्तिको फोन ट्र्याकिङका क्रममा अख्तियारको अनुसन्धान गर्ने टोलीले केही शङ्कास्पद कल र म्यासेजहरू फेला पारेको थियो। त्यही सिलसिलामा हेर्दा तत्कालीन मन्त्री रञ्जिता श्रेष्ठले उनीसँग समेत रकम मागेको भेटियो। अख्तियार स्रोतले भन्यो, उनी मात्रै होइन, उनको निजी सुरक्षा अधिकृत पिएसओको मोबाइलबाट समेत लेनदेन सम्बन्धी शङ्कास्पद म्यासेज आदान प्रदान भएको भेटिएपछि बोलाइएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सहकारीको रकम अपचलन गरेर मलेसियामा घरजम र व्यापार गरी बसेका भनिएका जितेन्द्र बाबु जीवी राई अहिलेसम्म कहाँ छन् कसैलाई पत्तो छैन। आधिकारिक पुष्टि हुन सकिरहेको छैन अथवा हावामा मात्रै भनिएको छ कि जीवी राई मलेसियामा छन्। मलेसियामा भएको भए नेपाल सरकारले उनलाई क्र्याप झ्याप पार्न किन सक्दैन? आधिकारिक पुष्टि हुनका लागि राज्यले नै भन्नुपर्छ। हाल जीवी राई राज्यको फरार सूचीमा छन्। उनलाई सहकारी ठगी मुद्दा लागेको छ। उनीसँगै सहकारी ठगीको मुद्दा लागेका पूर्व उपप्रधान तथा गृहमन्त्री बनिसकेका राष्ट्रपका सभापति रवि लामिछाने अहिले उनकै कारण जेलमा छन्। तर जीवी राई भने राज्यको फरार सूचीमा सूचीकृत भएर बसेका छन्। प्रहरीले सहकारी ठगको रूपमा चिनाएको जीवी राईलाई सरकारले नेपालमा अहिलेसम्म किन झिकाउन सकिरहेको छैन, यो नै सबैभन्दा ठुलो रहस्यको बनेको छ। जीबी राई काङ्ग्रेस पृष्ठभूमिका हुन्। यदि जीबी राई नेपाल आए भने नेपाली काङ्ग्रेस र एमालेमा ठूलो पहिरो जाने सम्भावना छ र त जीबी राईलाई मलेसियामा नै सुरक्षित राखिएको पो हो कि भन्ने अनुमान समेत लगाउन थालिएको छ। किनकि यतिखेर पछिल्लो समयमा जति पनि सहकारी ठगी प्रकरणमा मुछिएका छन्, प्रायःजसो नेपाली काङ्ग्रेसकै सहकारी ठगी प्रकरणमा मुछिँदै आइरहेका छन्। त्यसकारण पनि जीबी राई पनि नेपाली काङ्ग्रेसले नै लुकाएको आशंका गर्न सकिन्छ। अहिले काङ्ग्रेसकै गृहमन्त्री हुँदा समेत उनलाई पक्राउ गरेर नेपाल ल्याउन नसकेको मा पनि यो सिधै काङ्ग्रेसको चलखेल भएको बुझ्न कठिन छैन। आम जिज्ञासा रहेको छ कि जीबी राई कहाँ छन्, उनलाई नेपालमा झिकाउन किन सरकारले सकिरहेको छैन? रवि लामिछाने स्वयं गृहमन्त्री भएको बेलामा समेत जीबी राईले नेपाल झिकाउने कुरामा पनि उनी किन चुके, कसरी असफल भए? अन्तर्राष्ट्रिय सुपुर्दर्गी कानुन अनुसार जीबी राईले नेपालमा झिकाउन बहालवाला गृहमन्त्री रमेश लेखकले पनि किन सकिरहेका छैनन् या चाहिरहेका छैनन्? रवि गृहमन्त्री हुँदा जीबी राईलाई झिकाउन नसकेको भन्दै रवि माथि नै उफ्री उफ्री आक्रोश पोख्ने, जीबी राईलाई लुकाएको आरोप लगाउनेहरू अहिले आफै सत्तामा हुँदा किन जीबी राई इन्टरपोल मार्फत झिकाउने चासो नदिएको? यो गम्भीर प्रश्न मैले होइन, आम जनताले गरेको छ। इन्टरपोलको माध्यमबाट जीबी राईलाई राज्यले चाह्यो भने एक हप्ताभित्र नेपाल घोक्रे ठ्याक लगाएर ल्याउन सक्छ। किनकि यो विषय सुपुर्दर्गी सन्धि मात्र होइन, अन्तर्राष्ट्रिय कानुन समेत लागू हुन्छ। नेपालमा अपराध गरेर दोस्रो वा तेस्रो मुलुकमा गएर ऐस आरामको शरण लिए पनि त्यस्ता अपराधीलाई अपराध गरेर गएको देशले अन्तर्राष्ट्रिय कानुन अनुसार झिकाउन सक्थ्यो, तर त्यसमा नेपालले भने चासो दिएको छैन। सुपुर्दर्गी सन्धि नभएको देशमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। के हो त सुपुर्दर्गी सन्धि, यसबारेमा जानौँ। सुपुर्दर्गी सन्धि र कानुन अनुसार अपराध र अपराधीलाई नियन्त्रण गर्ने वा विश्व समुदायलाई शान्ति र सुव्यवस्थित राख्ने उद्देश्यले राष्ट्र राष्ट्रहरूबीच भएको सन्धि र अन्तर्राष्ट्रिय कानुनको आधारमा अपराधीलाई सम्बन्धित देश जहाँ अपराध घटाएको हो समक्ष बुझाउनुलाई सुपुर्दर्गी सन्धि भन्ने गरिन्छ। उदाहरणका लागि कुनै भारतीय नागरिकले नेपालमा अपराध गरेर नेपालमा प्रवेश गरी बसेको छ भने नेपाल सुपुर्दर्गी ऐन 2045 र भारतको सुपुर्दर्गी ऐन 1962 को अधीनमा रही सो अपराधीलाई सम्बन्धित देश भारतलाई बुझाइन्छ। यसलाई नै सुपुर्दर्गी सन्धि भनिन्छ। सुपुर्दर्गी सन्धि नभएको देशहरूमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। सुपुर्दर्गी सन्धिका आधारमा अपराधीलाई सम्बन्धित देशमा जिम्मा लगाउँदा त्यहाँ मानव अधिकारको कुरा पनि गौण रहन्छ। भारतको अपराधी नेपालमा रहेको अवस्थामा नेपालबाट सुपुर्दरीको रूपमा अपराधी प्राप्त गर्ने अधिकार भारतलाई रहन्छ र यस अवस्थामा नेपालले सम्बन्धित अपराधीको खोजी गरी अदालती कारवाही गरी सुपुर्दरीको निर्णय गरी भारतलाई अपराधी सुपुर्दगी गर्नु नेपालको कर्तव्य हुन जान्छ। यस प्रकार कुनै अवस्थामा अधिकार देखिनु त कुनै अवस्थामा कर्तव्य देखिनु, यी सबै दुवै प्रकार यी प्रक्रिया दुई देश बीचमा भएको सुपुर्दगी सन्धिको आधारमा चलिरहन्छ। यसर्थ जीबी राई यदि मलेसियामा छन् भने सुपुर्दगी सन्धि नभएकाले मलेसियाबाट उनलाई नेपाल ल्याउन नसकेको भन्ने कुरामा सत्यता रहन्न। अपराधको प्रकृति राजनीतिसँग जोडिएको वा राजनीतिक प्रकृतिको भएमा नेपालले आफ्नो स्वाविवेकी अधिकारको प्रयोग गर्न पाउनु उसको अधिकार हुन सक्छ। जीबी राईसँगको अपराध भलै सहकारी ठगी मात्रै भए पनि यो अब राजनीतिक मुद्दासँग जोडिएको छ। राजनीतिक मुद्दासँग जोडिएको हुनाले पनि मलेसियामा यदि जीबी राई बसेका छन् भने सरकारले सहज तरिकाले त्यहाँको सरकारसँग संवाद गरेर नेपाल झिकाउन सक्छ। न्यायको सामान्य सिद्धान्त अनुसार बरु 100 अपराधी छुटुन् तर एउटा निर्दोष व्यक्ति अपराधी साबित नहोस् भन्ने हुन्छ। जीबी राई अपराधी हुनु भने उनलाई सजाय भोग्नुपर्छ, अपराधीलाई दण्ड सजाय हुनैपर्छ। रवि लामिछानेले न्याय पाउनुपर्छ, चोर नेतालाई ठटाउनै पर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कास्कीमा आफ्नै नवजात शिशुको हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नुवाकोटको बेलकोट गढी नगरपालिका 5 घर भई हाल पोखरा महानगरपालिका 9 नागढुङ्गामा बस्ने 37 वर्षीय गोविन्द लामिछाने पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। हत्याको घटना भने करिब एक वर्ष अघिको हो। गत वर्ष असोज 13 गते साँझ पोखरा महानगरपालिका 14 थाउचे स्थित पृथ्वी राजमार्गको छेउमा एउटा बेवारिसे जेब्रा झोलाभित्र नवजात शिशुको शव ब्ल्याङ्केटले बेरिएको अवस्थामा फेला पारिएको थियो। पश्चिमाञ्चल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शवको पोस्टमार्टम गर्दा शिशुको घाँटी र टाउकोमा चोटको कारण मृत्यु भएको भन्ने खुलेकाले कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान चलेको थियो। घटनामा संलग्न व्यक्तिहरूको अनुसन्धान गर्दै जाँदा बेलकोट गढीका लामिछानेलाई गत आइतबार पक्राउ गरिएको हो। डीएसपी बस्नेतका अनुसार श्रीमतीलाई सुत्केरी व्यथा लागेपछि उनी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा उपचारको लागि आएका थिए। त्यही मौकामा लामिछानेलाई पक्राउ गरी कास्की जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको जनाएको छ। आर्थिक अवस्था दयनीय भएकाले पालन पोषण गर्न नसक्ने भएकाले छोरालाई मारेको उनले प्रहरी समक्ष बयान दिएको कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाले जानकारी दिए। गोविन्दकी श्रीमती सुभद्रा लामिछानेले अस्पतालमै फेरि अर्को बच्चा जन्माएकाले प्रहरीले उनलाई समेत निगरानीमा राखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवीकरण गरेको भनिएको पार्टी सदस्यता रद्द भएको छ। राज्यको सर्वोच्च पद राष्ट्रपति बनिसकेको व्यक्तिलाई राजनीतिमा फर्काएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावनाको अपमान हुने तर्क गर्दै नेकपा एमाले विद्यालाई राजनीतिमा सक्रिय हुनबाट रोकेको हो। बुधबार बिहान सार्वजनिक बैठकको निर्णयमा संविधानका धारा उपधाराहरू उद्धृत गर्दै लेखिएको छ। मुलुकको राष्ट्र अध्यक्ष राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्यता र कार्यकर्ता वा नेता हुने कुरा यो गौरवमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आए जनतामा, प्रणालीमा, व्यवस्थामा र संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर केन्द्रीय कमिटीले गरेको छ। मंगलबार मध्यरात सकिएको केन्द्रीय कमिटी बैठकको यो निर्णयमा उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे र स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत राखेका छन्। उनीहरूले यसलाई राजनीति गर्न पाउने नैसर्गिक अधिकारलाई रोक्न खोजेको र जनताको बहुदलीय जनवाद जबजको विरुद्ध पनि भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार बिहान नेपाल खबरसँग कुरा गर्दै स्थायी समिति सदस्य थापाले यो निर्णयको राजनीतिक रूपमा प्रतिवाद गर्ने बताए। उनले भने, जे निर्णय भएको छ 100% गलत भएको छ, हामी त्यसको राजनीतिक रूपमा प्रतिवाद गर्छौँ। प्रक्रियाको हिसाबले पनि अमिलो निर्णय भएको थापाको भनाइ छ। कुनै पनि निर्णय गर्नु भने पहिले बैठकको एजेन्डाको रूपमा पहिले प्रस्ताव आउनुपर्छ, तर विद्याको पार्टी सदस्यता सम्बन्धी प्रस्ताव बैठकमा प्रस्तुत नभएको उनको भनाइ छ। जुन विषय नै एजेन्डामा छैन, प्रस्तावमा आएको छैन, त्यही विषयमा निर्णय गर्यौँ भन्नु नै गलत थियो। थापाले भन्छन्, यदि निर्णय नै गर्नुपर्ने भए प्रक्रियामा लैजानु पर्थ्यो, तर हाल प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी अध्यक्षको पदमा रहिरहन मन लागेको आधारमा लहरका भरमा यति ठूलो निर्णय गरिएको बताउँदै थापाले प्रश्न गर्दै भने, लामो समयसम्म सङ्घर्ष गरेर स्थापित गरेको विधानमा भएको व्यवस्था हटाएर विधान विपरीतको निर्णय गर्न मिल्छ। पार्टी अध्यक्षमा ओलीलाई निरन्तरता दिन नेकपा एमाले विधानमा भएको 70 वर्षे उमेर हद र 2 वर्ष कार्यकाल सम्बन्धी व्यवस्था हटाएको छ। नेकपा एमाले संविधानका धारा उपधाराहरू उल्लेख गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउन नमिल्ने तर्क गरे पनि विद्या निकट नेताहरू भने राजनीतिमा आउनबाट रोक्नु संवैधानिक अधिकारकै विरुद्ध भएको बताउँछन्। त्यसैले केही नेताहरू यस विरुद्ध कानुनी रूपमा समेत प्रतिवाद गर्नुपर्ने पक्षमा उभिएका छन्। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउनबाट रोक्ने निर्णय जनताको बहुदलीय जनवाद र संविधान प्रदत्त नैसर्गिक अधिकार विरुद्ध भएको तर्क गर्दै एक नेताले भने, संविधान कानुन बमोजिम दर्ता भएर सञ्चालन भएको पार्टीले संविधान कानुन सिद्ध विरुद्धका निर्णयहरू गर्न मिल्दैन, त्यसैले यसको कानुनी रूपमा प्रतिवाद गर्नुपर्छ। नेपालको संविधानको धारा 17 मा व्यवस्था गरिएको संगठन खोल्न पाउने र सामेल हुन पाउने स्वतन्त्रतालाई कानुनी रूपमा कार्यान्वयन गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 मा व्यवस्था गरिएको छ। सो दफामा प्रत्येक नागरिकलाई शान्तिपूर्ण, लोकतान्त्रिक र जिम्मेवार तरिकाबाट काम गर्ने गरी राजनीतिक दल खोल्न वा कुनै राजनीतिक दलमा आबद्ध हुन पाउने अधिकार हुन्छ।